दर्शकवृन्द, आज हामी रवि लामिछानेको हस्ताक्षर अभियान र भैरवाको कारागारमा उहाँको अहिलेको जीवन, अहिलेको समय कसरी बितिरहेको छ, यसै विषयमा हामी सामाजिक अभियन्ता एवं पत्रकार रूपक बाँसुरीसँग विशेष संवाद गर्नेछौँ। यदि तपाईँहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन नमस्ते, हामीसँग हुनुहुन्छ रूपक बाँसुरी। स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद तपाईँलाई अनि यो हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
रवि लामिछाने छुटाउन हस्ताक्षर अभियान चलाइरहँदा तपाईँलाई के लाग्छ, रवि लामिछाने छुट्छन् त?
हस्ताक्षरै चलिसकेपछि त छुट्नु परेन भने। यो हस्ताक्षरले त तपाईँको मान्छेलाई, जनतालाई एकजुट बनाएको हो। अब न्यायालयले न्याय दिन्छ, रविलाई छुटकारा दिन्छ भन्दै आशा गर्दा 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 लगभग लगभग वर्षौँ दिन बित्न लागिसक्यो।
हजुर।
अब मेरो मान्छे कोही जेलमा पर्यो भने निकाल्न मैले अनेक बाटो सोध्छु नि त, रच्छु नि त, कसरी निकाल्ने भनेर।
हजुर हजुर
अब ठुलो अपराधै, जघन्य अपराध गरेछ, मान्छे मारेछ, काटेछ, बलात्कार गरेछ, ठुलै हत्या हिंसा गरेछ भने हामीले आफ्नो मान्छे भन्नुहुन्न।
हजुर।
अब जघन्य अपराध ठुल्ठुला गल्ती नगरेमा त निकाल्नको लागि प्रक्रिया हुन्छ, गर्नुपर्छ, हामीले त गर्छौँ भने अब तपाईँको रविको समर्थक भनौँ अथवा रविको घर परिवारले अनेक बाटो गर्दै गर्दा उनीहरूले हस्ताक्षर अभियान चाले, हस्ताक्षर अभियानले अब छुट्छन् भन्ने आशा छ मलाई।
अनि हस्ताक्षर अभियानले रवि लामिछाने छुटेनन् भने जनताले के गर्छन् त?
किन छुट्दैनन् भने यहाँ मान्छे मारेका, जिउँदै इँटा भट्टीमा जलाएका भन्ने मान्छे त अब तपाईँको त्यस्ता अपराधीहरू त निक्लिसके भन्ने कुरा आहा तपाईँलाई थाहा छ नि। त्यही भएर रवि लामिछाने छुट्दैनन् भन्ने हामीले के अरे त्यो अविश्वास गर्दिनँ म चाहिँ, होइन, छुट्छन् नै भन्ने विश्वास गर्छु। हेर्नुहोस्, त्यही भएर मान्छे मारेको अपराधीहरू त छुटे भन्दा अब उनी त अब सिम्पल केसमा पर्या भन्ने जस्तो सबैले कुरा गर्छन्।
हजुर
अब प्रतिशोध साधेको भन्ने कुरा सबैलाई थाहा छ भने जस्तै भइसक्यो। त्यसै कारण अब रवि छुट्छन्। अब यो हस्ताक्षरले छुट्दैन कतिले भनिराखेको छन्। अब हुन त कति कति मान्छेहरूले कुरा राखिराखेको छन्, यो हस्ताक्षर एउटा नाटक हो, यसले रविलाई निकाल्न सपोर्ट गर्दैन भन्दै गर्दा भोलिको दिन जनता पुरै उल्टियो भने भोलि आजलाई राजसभाको, एमालेको, राप्रपाको, माओवादीको कार्यकर्ता भनौँ अथवा त्यसमा लागेका, त्यो पार्टीमा भनेर लागेका मान्छेहरू पनि सबै उर्लेर रविलाई निकाल्नको लागि सपोर्ट गरे भने किन निक्लिँदैनन्?
हजुर हजुर हजुर।
भोलि न्यायालय मात्र एक्लो हुन्छ। अब जनताको भावना अनुसार, कदर अनुसार जनताले यो भनौँ न देखाएको बाटो भनौँ अथवा जनता सबैले निकाल्नुपर्छ, उनी दोषी छैनन् भन्ने कुराहरू आयो भने त निकाल्नलाई एउटा चेतावनी भनौँ अथवा एउटा घचघचा पनि हुन्छ नि। भोलि न्यायालयलाई दबाब बन्न सक्छ बिस्तारै। न्यायालयले गल्ती गरेको छ जस्तो भयो भने त अलिक छिटो छिटो निकाल्न त सपोर्ट हुन्छ नि त।
हस्ताक्षर त न्यायाधीशले पनि हस्ताक्षरले रवि लामिछाने छुट्दैन भनिसके, तर रवि लामिछाने निकाल्न हस्ताक्षर अभियान चलिरहेको छ। राजाको पालामा नै पनि हस्ताक्षर भएको थियो त।
अब तपाईँले भनेको कुरा अनुसार, तपाईँले सोधेको प्रश्न अनुसार मैले के बुझेँ भने न्यायाधीशले यो हस्ताक्षरको काम छैन, राजाको पालामा मात्र जनताको हस्ताक्षर, जनमत सङ्ग्रह के के थियो, त्यसपछि न्याय दिने भन्ने कुरा चित्त नबुझे जनताले जनमत हाल्ने यस्ता कुराहरू बुझियो होइन।
हजुर
अब न्यायाधीशले त अब न्यायालयको बारेमा सपोर्ट गरिहाल्छन्, नगर्ने कुरा होइन। तर मेरो भनाइ के भने मैले अघि पनि उत्तर भनिसकेको छु, सबै जनता उर्ले, सबै जनता एकजुट भए, जागे, सबैले निकाल्नुपर्छ भने गर्ने के त?
हजुर।
अनि निकाल्न परेन, निकाल्न परेन। अब भोलि निकाल्नको लागि मै जागेँ भने रूपक बाँसुरीले नै ल रवि लामिछानेले निकाल्नुपर्छ भनेर एउटा बाटो लाग्यो भने त भोलि त निकाल्छ त। कसरी निकाल्छ भनेर सोध्नु न बरु।
कसरी निकाल्नुहुन्छ त?
मेरो अभियान, मेरो सोच, मेरो विचार तपाईँहरूलाई थाहा छैन, सबैलाई थाहा भइसकेको छ नि। मैले त के भन्छु बेला बेलामा, यो देशमा अपराध मुक्त बनाउने, आज अपराधी बनाएर लाखौँ जनता जेलमा हालेर थुनिराखेका छन् नि, त्यसले गर्दा देशको विकास भएन।
हजुर
अनि अर्को कुरो के हो भने मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि। तपाईँलाई थाहा छ नि यो कुरो त।
हजुर
रोग लागेर यो पेट चिरेर, छाती चिरेर, मुटु चिरेर, फोक्सो चिरेर भनौँ अथवा दुनियाँ अपरेसन गरेर बाँच्नुभन्दा केही पनि रोग लागेन भने
हजुर।
त्यस्तै हो। यो देशलाई अपराध मुक्त बनाउनेतिर जाने भयो भने भोलि रूपक बासुले अभियान चलाउँदै चलाउँदै जाँदाखेरि ठुला ठुला जघन्य अपराध गर्नेलाई थुन्नै पर्नेतिर लाग्ला, नत्र नत्र भने यो ठिक्क ठिक्कको लागि त आम माफी। राज्यले त बेला बेला गणतन्त्र दिवस भन्छ के भन्छ, उनीहरूको मान्छेलाई आम माफी दिएर छुटाइराखेको घटना थाहा नै छ सबैलाई। भोलि सबलाई आम माफी दिने, यो पैसाबाट अपराधी बनेको जति सबैलाई छुटकारा दिने, त्यसपछि गल्ती गर्नेलाई कस्तो कस्तो सजाय दिने भन्ने तरिकाले हामी छुट्टै प्लान बनाउँछौँ, छुट्टै कानुन बनाउँछौँ, छुट्टै संविधान बनाउँछौँ। त्यति बेला रवि लामिछाने पनि परेनन्, छुटेनन्। अनि फेरि अर्को कुरो, जन्मकैद हाले रविलाई, जन्मकैदको फैसला आइसकेको छ, जन्मकैदै गरेर लायो हो र अनि नछुट्ने भने एक दिन न 5 दिन छुट्छन् छुट्छन्, छुटेनन् भने त्यो कान काटेर फ्यालिदियो पनि हुन्छ भने जस्तो, किन छुट्दैन?
तपाईँको अभियानले त रवि लामिछाने छुटाउनलाई 20,000 म दिन्छु भन्नुभएको थियो कि 20,000 खाइसक्नु भइसक्यो कि दुईटा खसी पनि काट्छु भन्दै हुनुहुन्थ्यो कि त्यो खसी पनि खाइसक्नु भइसक्यो?
होइन होइन, अब खसी खाइसकेको छैन, मैले दुईवटा खसी ढाल्ने भने हो रवि लामिछाने निक्लेको बेलामा। अब तपाईँलाई थाहा नै छ, कोही कोही मान्छेहरू छुट्दा ओर्दा भनौँ अथवा अब तपाईँको छुट्दाखेरि कतिले अब यो के अरे खादादेखि अबिर टिका लाउने ओर्ने खुसियाली त मनाउँछन् नि, हो त्यही तरिकाले रविलाई मैले मान्थेँ भित्र दिलदेखि नै मान्दै गर्दा उनी जाके उनलाई थुने, अब षड्यन्त्र गरेर थुने कि अब उनले दोष गरेर थुने भन्ने कुरो तपाईँहरू सबैले बुझेकै कुरा हो। त्यसै कारणले उहाँ निक्लेको दिन खसी ढाल्ने भन्ने कुरा मेरो हो। अनि अर्को कुरो 20,000 उठाउने पैसा मैले कसलाई दियो कहाँ दियो भन्दै गर्दा मैले कसैलाई पनि दिएको छैन। दिने चाहिँ भने हो कि जस्तो रवि लामिछानेले यति पैसा खायो, यति हिनामिना गर्यो, ठ्याक्कै पत्ता लगाइदेऊ। एउटा रवि भने त ब्रान्ड हो भन्ने कुरो थाहा भइसकेको छ नि तपाईँहरूलाई होइन? हो, कति खायो ल उसले 1 करोड 2 करोड 5 करोड 10 करोड 1 अर्ब ठ्याक्कै छुट्याइदेऊ नि त हिसाब भन्ने फैसला गरिदेऊ नि त, यति पैसा चाहिँ तिमीले तिर्नै पर्छ। हो, रवि लामिछानेसँग त्यो पैसा भएन भने हामी जस्ता जनताहरूले 10,000, कोहीले 20,000, कोहीले 50,000, कोहीले लाख, 2 लाख, 5 लाख, 10 लाख गरेर हामीले पैसा त्यो सम्बन्धित ठाउँमा पीडितलाई दिनको लागि हुन्छ अथवा सरकारले भन्ने तरिकाले दिनुहुन्छ भन्ने तरिकाले मैले उठाउने भन्ने कुरा गरेँ।
रवि निकाल्नको लागि धेरै ठाउँबाट धेरै थरी थरीका कुराहरू पनि भयो, मिडियाहरूबाट पनि धेरै कुरा भयो होइन?
भएको छ त नि। हो,
तर यो कुरा रासपालाई फाइदा हुन्छ कि जनतालाई फाइदा हुन्छ?
यो कुराले
हजुर
तपाईँको के हुन्छ भने एउटा निर्दोष मान्छेले न्याय पाउनुपर्छ भन्ने कुरा त जान्छ नि त। भोलिको दिन आज रवि जस्तो त जेलमा पर्यो भने भोलि रविको बारेमा त आज धेरैले बोलिदिएका छन्, बोलेका छन्, कति जनताले थाहा पाए गल्ती धेरै छैन भन्ने कुरो हो। भनेपछि भोलि तपाईँलाई पर्यो भने, हामीलाई पर्यो भने कसले बोल्ने त? बोल्ने मान्छे त निक्लिनु पर्यो कि परेन? पर्यो नि त।
हजुर
त्यही भएर हामीले सत्य कुरालाई सत्य भन्न पर्छ, सत्य कुराको लागि बोल्न डराउनु हुन्न, बोल्नै पर्छ। तपाईँको यसले फाइदा भनेको भोलिको दिनमा रवि लामिछानेलाई नि फाइदा, रवि लामिछानेको समर्थकलाई नि फाइदा, रवि लामिछानेको पार्टीमा लागेलाई नि फाइदा। भोलि तपाईँ हामी एउटा सुन्दर भविष्य खोजिरहेका नेपाली जनतालाई नि फाइदा। अब भोलि रविले भने जस्तो, रविले गर्न खोजेको जस्तो कार्य सफल गरे भने सबैलाई फाइदा नि। अब आज रवि लामिछानेले एउटा ब्लू बस भनेर तपाईँको चितवनमा निकाल्दै थियो र अहिले 20-25 वटा गाडी नै ल यो कता बुटवलतिर भने हो कि धनगढीतिर कता चल्ने युकेको बस्ने बासिन्दाहरूले हालिदिन्छु भनेर भोलि पैसा सस्तो पऱ्यो भने, अलिकता निःशुल्क जस्तै भइदियो भने अथवा त्यो सबैलाई फाइदा होइन। रविले राजकोटमा हस्पिटल बनाइदिए, त्यो रविले गएर त्यहाँ उपचार गर्ने हो र त्यहीँको जनताले तपाईँको सुविधा लिन पाएनन्। भोलि काठमाडौँ आउनु नपाएर बिमारी यहाँ आउनु नपाएर मर्थे भने समयमा उपचार पाएर बाँच्छन्। फाइदा सबैलाई हुन्छ, सबैलाई फाइदा हुन्छ। त्यो कारणले हामीले यो बोलेको हौँ। यो बोलीबाट नै तपाईँको भोलि ठुलो के भन्छ तपाईँको क्रान्ति हुनसक्छ कि। आज हस्ताक्षर भन्यो नि, हस्ताक्षरले केही हुँदैन भन्दै गर्दा भोलि ठुलो क्रान्ति हुनसक्छ। रविलाई आजको आज अथवा भोलिको भोलि निकाल्ने कि के गर्ने त अब, अथवा रविको दोष के निर्दोष के त्यो तुरुन्तै छुट्याउन पर्यो भन्ने तरिकाले अलिकति चेतावनी, जनदबाब बढ्दैन, जनदबाब त बढ्छ नि त।
हजुर।
त्यो कारणले फाइदा छ, त्यही कारणले हामी बोलिरहेका हौँ।
तपाईँ नढाँटिकन भन्नुहोस्, रविले गल्ती गरेकै छैन नि त, कि तपाईँ रविको सपोर्टमा बोल्दै हुनुहुन्छ?
मैले के ढाँटेको छु?
यसमा सत्य के लुकेको छ?
सत्य कि स्वार्थ भन्दै खोज्नु स्वार्थ।
स्वार्थ।
अब के अरे फेरि एकचोटि दोहोऱ्याउनुहोस् त क्वेसन। मैले अलिकता
तपाईँ नढाँटिकन भन्नुहोस्, रविले गल्ती गरेकै छैन नि त, तपाईँ रविको सपोर्टमा बोल्दै हुनुहुन्छ।
ए म सत्य बोल्ने मान्छे हेर्नुहोस्, मैले ढाँटेकै छैन।
हजुर
मैले यो भित्र दिलदेखिबाट बोल्या हो, मैले दिलदेखिबाट बोल्या हो। मलाई कुनै स्वार्थको लागि मैले रवि लामिछाने ठिक छ, रवि लामिछाने छुट्नुपर्छ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गर्यो, उनलाई अब जेल हाल्नु हुँदैन भने होइन कि। मेरो एउटै स्वार्थ यो हो कि तपाईँहरूले बुझ्नुहोस् कि अपराध मुक्त देश बनाउने, शान्तिमय बनाउने, भोलि हस्ताक्षरले गर्दै गर्दा जनमत अब जनताहरू धेरै ल पचासौँ लाख जनता पुगे भने भोलि ठुलो आन्दोलन होला, त्यहाँ पुलिस र जनताको लडाइँ हुन्छ नि त, हो।
हजुर
लडाइँ हुँदै गर्दा कसैलाई दुर्घटना हुनसक्छ, यस्तो नहोस्, शान्तिमय तरिकाले यो देशमा हामी जनता, हाम्रा पछि आउने पुस्ता बाँच्न पर्यो भन्ने तरिकाले मैले त्यो स्वार्थ लिएको छु, अरू कुनै स्वार्थ लिएको छैन। एउटा कुरो के हो भने रवि लामिछाने अब अमेरिका जस्तो देश छोडेर आएको हो नि, नेपालै बनाउँछु भनेर बोल्या त छन् नि, बोलीमा नि त हामीले विश्वास त गर्न पर्यो।
हजुर,
अब म यो देशलाई सिद्धाउँछु, यो देशलाई बेच्छु, यो नेपालमा म ठुलो ठुलो पदमा गएर म कसैलाई नि गन्दिन्न, कसैलाई नि सुख सुविधा दिन्न भन्ने तरिकाले रविले आफ्नो यो वक्तव्य त जारी गरेको छैन नि। उनले भ्रष्टाचारलाई रोक्छु, अपराधको घटनाहरूलाई रोक्छु भनौँ अथवा जनतालाई खुसी दिन्छु भन्ने तरिकाले उहाँले कुरा बोलिरहेका छन् नि त। त्यही कारणले हामीले उनलाई छुटाउनुपर्छ, उनी एउटा यो देशको लागि खाँचो व्यक्ति हो भन्ने तरिकाले बोले हो। यसमा के स्वार्थ लिनु छ र भने स्वार्थ के लिनु छ?
तपाईँले स्वार्थ लिएकै जस्तो लाग्यो क्या मलाई त, किन भन्दाखेरि सहकारी ठगीबाट रवि लामिछानेकोबाट अलिकति तपाईँलाई पनि मनी आयो क्या हो
ए तपाईँको त्यो डेब्रे डेब्रे प्रश्नले अब कसरी बुझाउने के? अब मूर्खदेखि दैव डराउँछ भन्छन्, तपाईँ मूर्ख प्रश्न नगर्नु न यार। अब पैसा म आफ्नै पैसा 2 करोड सिद्धाएर यो देश र जनताको लागि समाजसेवा गर्दै हिँडे मान्छे, अझ पनि यो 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 रगतको कण कणमा समाजको के अरे यो सेवाको भाव छ रूपक बहादुरमा।
रवि।
मैले भोलि गएर 10 करोड कमाए पनि, 1 अर्ब कमाए पनि, अथवा मसँग जति पैसा छ नि, खास भन्ने हो भने मसँग 1 लाख पैसा छ भने 2 लाख छ भने जति पैसा पनि म त्यो तुरुन्तै आजको आजै भोलिको भोलि नै मैले यो बैङ्क ब्यालेन्स यताउति घर किनुला गाडी किनुला भनेर नजोगाइकन मिठो खाउँला अथवा यताउति गरौँला भनेर सुन्दर त्यो आफ्नो लागि मात्र नहेरेर मैले समाजसेवा गरेर सिद्धाउने मान्छे हो कि म।
हजुर
त्यही भएर अब रविले कोबाट त्यो यताउति गरेर पैसा खायो भने त्यो तपाईँको के अरे मिथ्याको आरोप हो।
हजुर,
यो आरोप लाएर तपाईँले मलाई नराम्रो बनाउन खोजेको, तपाईँहरू काम त्यही हो
तर रविले गल्ती गरे।
होइन? आरोप लाउने हो, यस्तै आरोप लागेको चाहिँ हुनसक्छ रविलाई नि।
हजुर
अब मेन मेन भनेर जीवी राईको नाम आइरहेको थियो, जीवी राईलाई अहिलेसम्म कसैले समातेको छैन, कसैले ल्याउन सकेन।
हजुर
अब पहिला काङ्ग्रेसको अहिले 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 छन् नि हाम्रो गृहमन्त्री अथवा गगन थापा, उनीहरूले कति बोले जीवी राईलाई हामी त्यो ठाउँमा भए तुरुन्तै ल्याउँछौँ, एकैछिनमा ल्याउँछौँ, हामी कारवाही गर्छौँ, रवि लामिछानेले किन ल्याउन सकेन भन्थे।
हजुर हजुर
अहिले उनीहरू त्यही ठाउँमा छन्, खोइ कसैले ल्याउने कुरो सुन्ने छैन।
हजुर। त्यसो भए यस्तै मुद्दाहरू अरू पार्टीलाई पनि लागिरहेको छ होइन? अनि अस्ति भर्खर एकजना
लागे हो हो, सही भन्नुभयो तपाईँले, लाग्यो। उनीहरूले उन्मुक्ति पाखा भन्न खोज्यो होला तपाईँले, होइन?
यस्तै मुद्दा अरू पार्टीलाई पनि धेरै मान्छे तत्काल नै रिहाई भएका छन्, तर रवि लामिछाने रिहाई हुँदैनन्, कसैले जिम्दै जलाउँदा पनि रिहाई भइसकेका छन्। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले मैले भनिसकेँ त हो, तपाईँले बल्ल कुरा गर्नुभयो, मेरो मनै सन्तुष्टि हुने गरी। मैले अघि नै भनेको थिएँ त, तपाईँको 18-18 जना भन्ने सुन्ने है, अस्ति भएर एकजना पनि त्यो यो छालादेखि यो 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 अनुहार सबै आगोले पोलेको त्यो दागहरू लिएर आएको थिए, पत्रकार सम्मेलन गर्दै थिए।
हजुर
उनलाई अझ डर छ, मलाई धम्की सम्की आएछ भन्दै गर्दा बिचरा अब म सम्बन्धित ठाउँमा भए कसो घाँटी न्याग्नु पर्थ्यो, मलाई थाहा थियो। अहिले म सम्बन्धित ठाउँमा छैन, त्यही भएर मैले उनीहरूका आवाज सुनेर पनि चुप लाएर बस्न परेको छ।
हजुर
तैपनि चुप त छैन, मैले सामाजिक सञ्जालबाट आफ्नो कुरा त राखिराखेको छु। अब 18 जना तपाईँको मान्छे मारे भन्दै गर्दा उनलाई छुटकारा पाए, मुक्ति दियो। अब यो सरकारले, यो राज्यले दियो, अब के कारणले दियो, कसरी दियो भन्ने कुरा भोलिको दिन हामी बुझ्लौँ अथवा बुझिसके पनि छ। भनेपछि अब एउटालाई दिउँसै मान्छे मार्यो भनेर निकालियो, फेरि थुन्यो नि तपाईँहरूलाई थाहा छ होइन।
हजुर।
यो देशमा ठुलालाई चैन सानालाई ऐन भने जस्तो पनि छ। अनि अर्को कुरो अब रवि लामिछानेलाई
हजुर।
चाहिँ किन ननिकाल्ने त? अब तिनवटा आरोप लगायो भन्ने कुरा आएको छ होइन। एउटा सहकारीको, एउटा बैङ्किङ के अरे, एउटा सम्पत्ति शुद्धिकरण, एउटा सङ्गठित अपराध भनेको छ।
हजुर, एउटा हजुर।
तर ल अब सम्पत्ति शुद्धिकरण भनेर कति वर्ष लाउने हो? 5-6 महिना 1 वर्ष हुन लागिसक्यो अझसम्म। उसले कमायो, कति सम्पत्ति कमायो, त्यो सम्पत्ति कहाँ कहाँबाट आयो, के गरी आयो। अब रविको लामिछानेको खोज्दै गर्दा तालपरे भोलिको दिन सबै नेताको खोज्नुपर्छ, सबै मन्त्रीको खोज्नुपर्छ। तालपरे तपाईँको अब त्यही जसले जुन जुन न्यायाधीशले न्याय दिन भनेर न्यायालयमा अब त्यो न्यायालयको देउता बनेर बसेका न्याय दिन, सबैलाई न्याय दिनको लागि उनीहरूको पनि खोज्ने हो भने के होला कसो होला होइन।
हजुर। हजुर।
त्यही भएर अब यो मैले भन्न खोजेँ, तपाईँलाई मैले के भन्न खोजेँ भने अब भनेर साध्यै छैन, भनेर साध्यै छैन। भनौँ भने कति दिन भनौँ, आज नि भन्यो भोलि नि भन्यो, भन्दा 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 अहिले हस्ताक्षर अभियानमा पुगेको छ है।
हजुर।
अब बाँकी कुरा तपाईँहरूले नै बुझ्नुहोस्। अब बिस्तारै अब हामीले न्यायालयलाई दोष लाउन थाल्यो भने न्यायाधीशलाई यताउति भन्यो भने न्यायालयलाई अपहेलना गर्यो, न्यायालयलाई मानेन भनेर तालपरे भोलि म माथि नै खन्नेलान्। त्यही भएर मैले भन्न खोजेँ कि तपाईँको रवि लामिछानेलाई उनीहरूले चाह्यो भने वर्षौँ वर्षौँ दसौँ वर्ष पनि मिलाएर अब षड्यन्त्र हो भने त षड्यन्त्र गरेर प्लान गरेर त थुन्न सक्छन् नि त।
हजुर।
तर तपाईँको मान्छे मार्ने नै निकालिसकेछन् भने रविलाई किन ननिकाल्ने, उनी निक्लिनुपर्छ भन्ने मेरो कुरा हो।
हामी समयको अन्तिममा अन्तिममा आएका छौँ होइन। मैले भन्न छोडेको, हामी समयको अन्तिम अन्तिममा आइपुगेका छौँ है। मैले सोध्न भुलेका प्रश्न र तपाईँलाई के भन्न मन लागेको छ भने भन्नुहोला।
अब मैले त के भन्न चाहन्छु भने अब यति बेला हामी यो हस्ताक्षर अभियान र रवि लामिछानेकै बारेमा कुराकानी गर्दैछौँ नि, त्यही भएर छिटोभन्दा छिटो सम्बन्धित पक्ष, अब हुन त नेपालको न्यायालयहरूले यति बेला निकाल्ने प्रोसेसमा छैनन् जस्तो लाग्छ, तैपनि सकेसम्म ध्यान दिएर अझ मजाले सबै जनताको, यति बेला तपाईँको लगभग लगभग 50 लाख जनताको मन निराशा भइराखेको छ।
हजुर।
छिटोभन्दा छिटो रवि लामिछानेलाई न्याय दिएर उनलाई यो जेलबाट निकालिदिएर सबै जनतालाई खुसी बनाउनु नै यो राज्य चलाउनेहरू भनौँ अथवा यो न्यायालयहरूको धर्म हुन्छ भन्न चाहन्छु, धर्म हुन्छ भन्न चाहन्छु मैले।
हस् त, हस्।
आजको अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूको मनमा के कस्तो विचार उठ्यो? यदि रवि लामिछाने साँच्चै दोषी छन् या निर्दोष, त्यो त न्यायालयले फैसला गर्ला, तर जनताको अदालतमा जुन हस्ताक्षर अभियान चलिरहेको छ त्यसको विषयमा आज हामीले एक विशेष व्यक्तिसँग कुरा गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो रूपक बाँसुरी। यदि यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।